साँखु स्थित पुरानो बजार पूर्ण रूपमा क्षतिग्रस्त छ। धेरैजसो घरहरू पूर्ण रूपमा क्षतिग्रस्त छन् भने बाँकी रहेका घरहरूको आधा भाग भत्किसकेको छ। साँखुमा रहेको शङ्खरापुरा नगरपालिकाको 6, 7, 8 संयुक्त वडा कार्यालयमा पनि भूकम्पका कारण क्षति पुगेको छ। भूकम्पका कारण यो पुरानो बजारमा मात्रै हालसम्म 65 जनाको मृत्यु भएको छ। त्यस्तै 3 जना अझै भत्किएका संरचना मुनि पुरिएको अवस्थामा रहेको अनुमान गरिएको छ। साँखु स्थित पुरानो बजार त्यस क्षेत्रकै ठूलो बजार रहेकाले अन्य क्षेत्रबाट किनमेल गर्न आउने सर्वसाधारण भग्नावशेषमा पुरिएको आशंका गरिएको छ।
बजार क्षेत्र भनेको अब साँखुभन्दा बाहिरको मान्छेहरू धेरै बजारमा आउँछ नि, अब त्यो बाटोमा कति पुऱ्यो भने त्यो टठाङ्ग भएन हामीलाई। अब घर भनेको तपाईँको पुरानो भनेको यो साँखु नगर भनेको तपाईँको करिब 1000 घर भन्नुहुन्छ, अहिले भनेको नयाँ घर भनेको 2% हुन्छ, 98% चाहिँ घर सबै भत्केको छ, बस्ने अवस्था भने छैन। अब सरकारको तपाईँ राहतको कुरा गर्नुभयो होइन, सरकारले भनेको एउटा केही दिएको छैन। र सरकार अब नेताहरू भने पनि अब कुनै ठाउँमा पनि आएकै छैन। तपाईँको एउटा हुन्छ अब शिविर भनेको तपाईँको भागीरथी स्कुलमा भयो 400-500 मान्छे त्यहीँ थियो, अहिले भगवती स्कुलमा भयो 300-400 जना थियो। एउटा हाम्रो बारीमा एउटा ठाउँ भएर जहाँ सयौँ मान्छे त्यहाँ छ। सरकारले भनेको अब नेताहरू भनेको कोही मान्छे भने एक पाइला पनि राख्न आएको छैन अहिलेसम्म।
पुरिएकाहरूको नेपाली सेना र चीनबाट आएको उद्धार टोलीले संयुक्त रूपमा खोजी गरिरहेको छ। यहाँ चीनबाट आएका चिकित्सकको टोलीले अस्थायी शिविर राखेर बिरामीहरूको स्वास्थ्यको जाँच गरिरहेको छ। लगातार पानी परिरहे यहाँ बाँकी रहेका संरचना पनि पूर्ण रूपमा क्षति हुने अवस्थामा छन्। ठूलो मात्रामा क्षतिग्रस्त बनेको साँखुमा भग्नावशेष हटाउन निकै कठिन देखिएको छ। भूकम्पपछि घरबारविहीन भएकाहरूको बिचल्ली भएको छ। उनीहरू तिरपाल टाँगेर अस्थायी शिविरमा बसेका छन्। उनीहरूलाई टर्कीका नागरिकहरूले चामल, दाल र तरकारी सहयोग गरेका छन्। केही संस्थाहरूले सहयोग गरे पनि करिब 1000 विस्थापितहरूलाई त्यहाँ तत्काल सहयोग बढाउनु पर्ने देखिएको छ। खास गरी सरकार आफैले विस्थापितको उद्धार र राहतमा थप सक्रियता देखाउनु आवश्यक छ। साथै यस क्षेत्रमा बाँकी रहेका संरचना पनि जति बेला पनि भत्किन सक्ने अवस्थामा रहेकाले नियमित निगरानी गर्न आवश्यक छ। क्यामेरामा सुरेश घिमिरेका साथमा सम्वेक बस्नेत, हिमालय टेलिभिजन, साँखु, काठमाडौँ।